अहिले वास्तवमा सुरुवात म ग्यासबाटै गर्छु, अझ त्योभन्दा पनि वाणिज्य विभागको अलिकति कुरा गर्न चाहन्छु। मान्य सभापतिज्यू, हामीले धेरै पटक भने कि वाणिज्य विभागमा अनुगमनको लागि कर्मचारीहरूको धेरै अभाव भयो। जम्मा 10-12 जना कर्मचारी छ।
सभापतिज्यू, बोल्नुभन्दा पहिला आफ्नो परिचय चाहिँ दिन राम्रो होला।
ए
हजुर, एकपल्ट परिचय।
हस्, धन्यवाद। म प्रेमलाल महर्जन, राष्ट्रिय उपभोक्ता मञ्चको केन्द्रीय अध्यक्ष। मैले भन्ने थिएँ वाणिज्य विभागमा कर्मचारीको ठुलो अभाव भनेर मैले कम्तीमा 10 वर्ष भयो समितिमा, यही समितिमा भनेको पनि मन्त्रालयमा धेरै ठाउँमा हामीले भन्यौँ, तर आजसम्म सुनवाई भएको छैन। चाहिने ठाउँमा कर्मचारी थोरै, नचाहिने ठाउँमा कर्मचारी धेरै राख्ने प्रवृत्ति हामीमा छ। अनुगमनको लागि मैले भारतकै एउटा उदाहरण दिएँ। त्यहाँ सिभिल सर्भेन्ट मात्र होइन, केही भोलिन्टियर्सहरूलाई पनि त्यहाँ चाहिँ तपाईँको यो कन्ज्युमर वेलफेयरको लागि तपाईँको यो अनुगमनको कार्य गर्नको लागि लाखौँ मान्छे राखिसकेको छ। लाखौँ मान्छे भोलिन्टियर गर्ने, त्यसलाई चाहिँ सरकारबाट तपाईँ मान्यता प्राप्त। तर यहाँ नेपालमा किन हो कसो हो, यो निजामती क्षेत्रको कुरा गर्दाखेरि मलाई उद्वेग लाग्छ। कर्मचारीहरूलाई उपभोक्ता अधिकारको बारेमा वा उपभोक्ता अधिकारलाई प्राथमिकता दिने सोचै नहुने रहेछ। मैले यसरी नै भने, नेपाल सरकारका नेतृत्व गर्नेहरूले पनि यो नसोच्ने रहेछ। पहिलो कुरा मैले यति नै गरेँ। यदि चाहिँ अनुगमनकारी निकाय बलियो भएको भए, बजारमा उपस्थित उनीहरूको बलियो भएको भए सायद यो कालाबजारी यस्ता कुराहरू धेरै न्यून हुन्थ्यो। आजकै कुरा गर्दाखेरि मैले तपाईँलाई भने एकै मुष्ट म भन्छु, अहिले ग्यासको अभाव छ। अहिले नारायणजीले पनि भन्नुभयो, वास्तवमा आपूर्ति व्यवस्था अहिले एकदम सुदृढ छ, सप्लाई यत्तिकै आइरहेछ, विगतमा भन्दा धेरै सप्लाई आएको छ मान्यज्यूहरू। तर त्यो सिलिन्डर कहाँ गयो त? करोडौँ सिलिन्डर छ, लाखौँ वितरण भइरहेछ, उपभोक्ता चाहिँ लाइन बसेको बसेछ। अनि उद्योगहरूकै कुरा गर्दाखेरि सप्तरीमा कोशी ग्यासले चाहिँ बदमासी गर्यो, वीरगन्जमा मनोज ग्यासले बदमासी गर्यो, उता चाहिँ गण्डकी प्रदेशमा तपाईँको गृहलक्ष्मीले बदमासी गर्यो। तिनीहरूलाई कारवाही खोइ? नेपाल सरकारबाट तिनीहरूलाई कारवाही 20,000 रुपियाँ जरिवाना गर्ने, 2 लाख रुपियाँमा जरिवाना गर्ने, किनभने उनीहरूलाई अधिकारै त्यति मात्रै छ। फेरि उनीहरूलाई बढीको किन नगरे भने होइन, अधिकार सरकारले दिनुपर्ने थियो, उपभोक्ता संरक्षणको लागि अधिकार दिनुपर्ने त्यो भएन। त्यो कारणले कानुन कारणले अत्यन्त फितलो भयो, जसको कारणले कालोबजारी मौलायो। अर्को कुरा ग्यासकै बारेमा म सचिवज्यूलाई पनि आग्रह गर्न चाहन्छु, मन्त्रीज्यूलाई पनि, तपाईँहरूले 5 तारे होटलमा अथवा तारे होटलमा कतिले अनुगमन गर्नु? एउटा ग्यास सिलिन्डर एक दिन टिक्छ भने उनीहरूले चाहिँ 10वटा सिलिन्डर किन राख्छ? तपाईँहरूलाई थाहा छ, सोल्टी होटलदेखि तारे होटलहरूमा एकै दिनमा उनीहरूले 600-700 ग्यास सिलिन्डर प्रयोग गरिराखेको छ। अनि तिनीहरू कहाँ चाहिँ तपाईँको हजारौँ सिलिन्डर होल भइरहेछ, हजारौँ सिलिन्डर एउटै परिसरमा, अनि त्यहाँ कोहीले पनि भएन। ल मलाई अहिले डाटा दिनुहोस्, हाम्रो डी साहब यहीँ हुनुहुन्छ, उहाँहरू त्यहाँ छिर्नै सक्नुहुन्न, किनभने त्यहाँ छिर्ने ताकतै छैन। के जागिर छोड्नु पर्यो, के होइन भने सरुवा हुनु पर्यो, के होइन भने अनुगमन नगर्नु पर्यो, त्यो अवस्थामा छ। अहिले आज यत्रो सर्टेज भइरहेछ, न नेपाल आयल निगमले त्यतातिर ध्यान दिएको छ, न त अनि सोझा सिधा निरीह उपभोक्ताको घरमा ग्यास होल भयो भनेर कराएको कराएछ, सरकार भनेको पनि छ। हामी उद्योगलाई ल त त्यसो भए त 3 करोड नेपाली जनताको घरमा जाउँ त, ऊ उद्योगलाई छोड्ने हो भने उद्योग चाहिँ हामी संविधानभन्दा माथि कानुनभन्दा माथि छ भने त्यो त्यहाँ छोडिदिउँ नि त, त्यस हामीलाई नै समातौँ नि त, सबभन्दा पहिला प्रेमलाललाई समातिदिउँ। एउटा ग्यास सिलिन्डर राख्नलाई गाह्रो छ। काठमाडौँ उपत्यकाको मात्र कुरा गरेँ सभापतिज्यू, काठमाडौँ उपत्यकामा 60 लाख जनसङ्ख्या बस्छ, त्यसमा त रैथानेहरू 16 लाख मात्रै छ, 16 लाख मान्छे मात्रै, अथवा परिवारको कुरा गर्दाखेरि तपाईँको 6-7 लाख होला। त्यो 6-7 लाखवटा परिवारमा तपाईँको 2टा सिलिन्डर 3टा सिलिन्डर राख्ला कम्तीमा। त्यो किनभने मान्य मन्त्रीज्यू, सरकारप्रतिको अविश्वासको कारणले त्यो राख्या हो। सप्लाई सिस्टममा तपाईँको अविश्वासको कारणले राख्या हो। डेरामा बस्ने एउटा कोठामा मात्र बस्ने सकि नसकी दुईटा सिलिन्डर राख्नै पर्ने बाध्यता किन आयो भने सरकारको ग्यारेन्टी छैन।
सरकार सप्लाई सिस्टममा ग्यारेन्टी लिनै सकेन, उसले सुरक्षित हुनै सकेन। कुरो त्यो हो, नेपाल आयल निगमले सप्लाई नगरेको होइन, सरकारप्रति विश्वस्त हुन नसकेको कारणले यो सप्लाई सिस्टममा गडबड भएको। अनि दुईटाको सट्टा डेरामा बस्नेले दुईटाको सट्टा तिनवटा कदापि राख्न सक्दैन। माननीय मन्त्रीजी, त्यो कुरा ध्यान दिनु होला। एउटा परिवारले रैथानेले पनि काठमाडौँको कुरा गर्दाखेरि तिनवटा राख्न सक्यो, चारवटा राख्न सक्यो, किनभने तिनवटा राख्न साथ तपाईँको 9,000 रुपियाँ बढ्न आइसक्यो। कसले पैसा त्यो थुपारेर बस्छ? अहिले जुन किसिमको तर्कहरू मिडिया मार्फत चाहिँ हामीले सुन्नु परिरहेको छ, अत्यन्तै खेद लाग्दछ। यो कुरा मान्य सभापतिज्यू मार्फतै म यो खेद प्रकट गर्न चाहन्छु। हुनै नभएको कुरा चाहिँ यहाँ बजारमा प्रचलित भइरहेको छ, जबकि त्यो पाँच तारे होटल अथवा होटलहरू अथवा उद्योगहरू जसले ग्यास सिलिन्डर प्रयोग गर्छ ती उद्योगहरूमा कहिले पनि कुनै पनि उद्योगले म कहाँ ग्यास सिद्धियो भनेर तपाईँहरूका भन्न आएको छ? छैन मान्य मन्त्रीज्यू, मान्य सभापतिज्यू, छैन। म ठोकिएर भन्न सक्छु, मान्य सभा सदस्य यहीँ हुनुहुन्छ, कुनै पनि उद्योगले कम्प्लेन गर्न आएको छैन। जबकि आम उपभोक्ता राति चाहिँ एउटा सिलिन्डर घिसार्ने चाहिँ तपाईँको उसमा पर्वतमा कुस्मामा तपाईँको चाहिँ त्यहाँ एउटा सिलिन्डर राति महिला गएर त्यहाँ लिनु गएको छ र स्वयं सिडिओले त्यसलाई चाहिँ ल यो जसै भए पनि समाधान गर्नु पऱ्यो भनेर जिल्ला प्रशासन अगुवा भएर गएको छ। सप्तरीमा त्यही भएको छ, जिल्ला प्रशासन आफै अगुवा भएको छ, वीरगन्जमा त्यही भएको छ। सरकारकै आफ्नै अङ्ग चाहिँ तपाईँको ग्यास सप्लाईको निरन्तरताको लागि भरमग्दुर प्रयास गरिरहेको छ। अनि जनता सिलिन्डर बोकेर हिँडिराखेको छ। समस्या छैन भनेर त कुर्सीमा बसेर भन्न पाइँदैन, समस्या छ। समस्या कहाँनिरबाट भयो भने अत्यधिक मात्रामा एउटै परिसरमा हजारौँ सिलिन्डर होल्ड गर्ने ठाउँमा त्यो भइरहेको छ, त्यहाँबाट तपाईँ खिच्नुहोस् त, तुरन्त आजको आजै चाहिँ समस्या समाधान हुन्छ। माननीय मन्त्रीजीलाई मैले आग्रह गरेँ, आजै तपाईँले पाँच तारे होटलहरूमा उसको आवश्यकता कति हो त्यो अनुसार चाहिँ सिलिन्डर कति गइरहेको छ, त्यो बाँकी सिलिन्डर त्यहाँ बजारमा ल्याउनु लगाउनुहोस् त, तुरन्तै सप्लाई सिस्टम सहज हुन्छ। उद्योगहरूमा पनि त्यही, ग्यास उद्योगहरूलाई चाहिँ एक दिन चाहिँ तपाईँको ग्यास नपायो के फरक खाने, तर हामी भोकै हिँड्नुपर्ने आम नागरिकलाई चाहिँ सहयोग हुन्छ। यहाँ जागिर खानु पर्छ सिंहदरबारभित्र 9 बजेपछि 10 बजे हो भने तपाईँको चाहिँ टिकमार लगाइदिन्छ। त्यस्तो
अध्यक्षज्यू, मैले अलिकति तपाईँलाई यहाँ इन्टरफेयर गरेँ। यो खाद्य वस्तुहरूको सहज आपूर्तिको विषय, यो बैठकै ग्यासतिर नलगाउँ होइन, त्यो पनि एउटा समस्या हो, तर बैठकको कार्यसूचीलाई चाहिँ मध्यनजर राख्दै हजुरले बोलिदिनु होला।
अब सकियो, मैले एकदम हस् हस् सभापति, अब म खाद्यमा गर्छु। योपालि माननीय मन्त्रीज्यू, चिनीको आपूर्ति व्यवस्थामा अप्ठ्यारो आउँदैछ। मैले एजम्सन गरे होइन, अहिले बजारको ट्रेन्ड हेरेर विगतको अवस्था हेरेर हामीले यो कुरा जहिले पनि बोल्ने गर्दछौँ। चिनी भारतले निर्यातमा प्रतिबन्ध लगाइसकेको छ। म भर्खरै भारतीय सीमावर्ती बजार अर्थात् मधेस प्रदेश 8वटा जिल्लाको निरीक्षण गरेर 3 दिन अगाडि मात्र म काठमाडौँ आएको। मैले त्यहाँ के देखेँ भने अहिले नै भारतीय बजारमा चिनी 52 रुपियाँ पुगिसकेको छ, भारतीय रुपियाँ अर्थात् नेपाली रुपियाँ 83 पुगिसकेको छ। चामल त्यसरी नै महँगो भइसक्यो, त्यहाँ पनि 2300 रुपियाँ आइसकेको छ। सोना मन्सुरीको 26 किलोको 2300 रुपियाँ छ। भनेपछि त्यो यहाँ कति पर्ने हो? अहिले त हामी 2200-2300मा खाइरहेको छौँ, त्यहाँ 26 किलोको 2200-2300 पर्नु थाल्यो भने त डुबिहाल्यो नि, नेपाली 2200-2300 है भारतीय होइन। अब चिनीको लागि गएको साल यही संसदीय समितिले नेपाल सरकारलाई के भनिएको थियो भने अर्थ मन्त्रालय र वाणिज्य मन्त्रालयलाई 0% शून्य भन्सार दरमा चिनी ल्याउन लगाउने, खाद्य व्यापार कम्पनी र साल्टरिङ मार्फत ल्याउन लगाउने, 40,000 मेट्रिक टन ल्याउन लगाउने भनेर निर्णय भयो। तर त्यो निर्णय अर्थ मन्त्रालयले लट्याइदियो। गर्यो के, मैले एउटा हजुरलाई यहाँ जानकारी मान्य मन्त्रीलाई 15% भन्सार मूल्य प्लस भ्याट प्लस चाहिँ तपाईँको कृषि कर समेत लिन लगाए, उल्टो चाहिँ भाउ बढ्यो। हामीले के भनेको छ, शून्य भन्सारमा ल्याउन लगाउँ। अहिले चाहिँ जसो इन्डियामै भाउ बढिसक्यो, यहाँ पनि त्यही अनुसार हामीले चाहिँ कन्ट्रोल मेकानिजममा ल्याउनु पऱ्यो भनेर मैले भनेको थिएँ। आज पनि म तपाईँहरूसँग त्यही अनुरोध गरेँ, मैले सुझावमा पनि त्यही लेखेको छु। एउटा कुरा यो चिनीको कुरा, अनि अर्को कुरा तेल पनि भाउ बढिसक्यो, चिनीको, तेलको, चामलको भाउ बढिसक्यो, दाल दलहनको भाउ बढिसकेको छ। त्यही कारणले यो पालि यदि साँच्चीकै नेपाली जनतालाई राहत दिने हो, जसो चाडबाड आइसकेको छ, चाडबाडलाई अलिकति सहज गर्ने हो भने खाद्य व्यापार कम्पनी साल्टरिङलाई अगाडि सारेर उनीहरूलाई चाहिँ नेपाल सरकारले जे जस्तो अनुदान दिए, हामीलाई होइन, नेपाल सरकारले सार्वजनिक संस्थालाई अनुदान दिएर हामीलाई उपलब्ध गराइदियो भने त्यो अत्यन्त सहज हुन्छ, एउटा कुरा। अर्को कुरा यो हामीले जहिले पनि भन्छौँ, कृषिको कुरा गर्छु। कृषि उत्पादन हामी अत्यन्त चाहिँ अब अल्छी मानिस हौँ। कृषि उत्पादनलाई बढोत्तरी गर्नको लागि अहिले जसरी चाहिँ तपाईँको कृषि अनुदान दिने काम भइरहेको छ, त्यो कृषि अनुदान दिने काम बन्द गर्नुपर्छ। अब अनुदान केमा दिने, उत्पादन भइसकेपछि बिक्रीको अवस्थामा अनुदान दिने। त्यो बर्ड फ्लू लाग्यो भनेको भरमा कुखुराको मासु त झन् घट्नुपर्ने थियो, कुखुरा मासु बढ्यो, यो भरि बढ्यो, विगतमा भन्दा बढ्यो, 480 रुपियाँसम्म पुगेको थियो, अहिले घटेर 440 रुपियाँमा आएको छ अहिले। र खसीको मासुको त अचम्मै कुरा हो, बर्ड फ्लू चरालाई भएको रोग, अनि खसीको मासु 1200बाट 1800 छ। हजुरले पनि अहिले पनि उपभोग गर्नुभएको होला, 1800 रुपियाँ छ। त्यो 600 रुपियाँ बढाउने काम कसले गर्यो? अनि तपाईँको राँगाको मासु 400मा पाइरहेको थियो, 800 छ, अहिले 800 छ। तपाईँहरू अहिले बजारमा जानुभयो भने त्यही छ। त्यही कारणले यो कार्टेलिङ भइरहेछ, सिन्डिकेटिङ गरेर कार्टेलिङ भइरहेछ। यो गर्ने मान्छेहरू थोरै छ। हाम्रो डी साहबसँग अलिकति मैले त उजुरी नै दिएको थिएँ,